ल, सम्पूर्ण साथीहरूमा नमस्कार। लाइभबाट जोडिनु भएको र जुमबाट जोडिनु भएको साथीहरू, बत्ती नभएको कारणले गर्दाखेरि अलिकति ढिलो भयो र सर जोडिँदै हुनुहुन्छ। त्यतिखेरसम्म लाइभबाट जोडिनु भएको साथीहरूलाई यहाँहरूलाई म कक्षाको बारेमा जानकारी गराउँछु। यहाँहरूको आजबाट एकदमै नयाँ कक्षाहरू सुरु हुँदैछ। शिक्षक अध्यापन हजुरको माविको पनि निमाविको पनि, र साथसाथै माविको विज्ञापन खुलिसकेको छ। लाइभबाट जोडिनु भएको साथीहरूले आफ्नो साथीहरूलाई पनि खबर गर्नुहोला। यहाँहरूको नयाँ कक्षा आजबाट सुरु हुँदैछ। र त्यसै गरी हजुरहरूको प्रशिक्षकहरूको कुरा गर्दाखेरि शिक्षामा कृष्ण प्रसाद सुबेदी शिक्षा अधिकृत र मेनका रिजाल म्याम बिनी विद्यालय निरीक्षक हुनुहुन्छ भने आइक्यूमा हरि धमला सर हुनुहुन्छ र आइसिटीमा सृजन पौडेल सर हुनुहुन्छ। र यहाँहरूको दैनिक दुईवटा कक्षा हुन्छ, बिहान बेलुका हुन्छ। बिहान हजुरको 5 बजेदेखि 6 बजेसम्म आइक्यू र आइसिटीको कक्षा हुन्छ भने बेलुका हजुरको 7 बजेदेखि 9 बजेसम्म शिक्षाको कक्षा हुन्छ है। त्यसै गरी हजुरहरूको सुविधा रेकर्डिङ भिडियो, जस्तै कहिलेकाहीँ क्लासहरू छुटिरहेको हुन्छ, छुटे पनि नछुटे पनि यहाँहरूको रेकर्डेड भिडियो क्लास दैनिक रूपमा पाउनुहुनेछ र दैनिक परीक्षा पनि हुन्छ है। यहाँहरूको डेली परीक्षा हुन्छ। एक्जामलाई फोकस गरेर एक्जाममा पास हुने गरी गरेर यहाँहरूको दैनिक परीक्षा हुन्छ। त्यसै गरी पढ्नु भएको कुराहरूको पिडिएफ नोट दैनिक पाउनुहुनेछ। त्यसै गरी पाठ्यक्रममा भएको सबै च्याप्टरको, सबै पाठ्यक्रममा भएको यहाँहरूको कम्प्लिट पढाइ हुनेछ है। र फी एकदमै कम छ है। धेरै साथीहरूले फीको बारेमा सोध्नु भएको छ। फी एकदमै कम छ। हजुरहरूले परीक्षासम्मको लागि मात्र 2000 रुपियाँ छ। 2000मा हजुरहरूले परीक्षा नहुन्जेलसम्म पढ्न पाउनुहुनेछ र बाँकी अरू सबै सुविधाहरू यहाँहरूले पाउनुहुनेछ। र भर्नाको लागि यहाँहरूले तल दिएको स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले डाइरेक्ट वाट्सएप अथवा भाइबर मार्फत म्यासेज गरेर अथवा डाइरेक्ट कल गरेर यहाँहरूले कक्षाको बारेमा जानकारी लिन सक्नुहुनेछ। र सर आइसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि ढिला नगरिकन आजको कक्षा सुरु गरौँ। सर नमस्ते। सर नमस्ते।
ल। मेरो आवाज सुन्ने छैन?
हजुर सर, आएको छ।
ल, सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुबेदी तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। तपाईँलाई थाहा छँदैछ पक्कै पनि आज मात्र शिक्षक सेवा आयोगले आफ्नो वार्षिक कार्यतालिका अनुसार माध्यमिक तहको अध्यापन अनुमति पत्र यानि कि शिक्षक लाइसेन्सको विज्ञापन गरिसकेको छ। म तपाईँले हिजो नै भोलि शिक्षक सेवा आयोगले माध्यमिक तहको शिक्षक लाइसेन्सको विज्ञापन गर्ने, शिक्षक बढुवाको लागि 2-4 दिन समय लाग्ने भनेर हिजो बेलुकै पोस्ट गरिसकेको थिएँ। पक्कै पनि तपाईँले हेर्नुभएको पनि थियो। केही साथीहरूले सर भोलि त शनिबार हो, अफिस बन्द हुन्छ, कसरी विज्ञापन हुन्छ, हुँदैन भन्नुभएको थियो। त्यसको उत्तर तपाईँहरूले पाइसक्नु भएको छ, विज्ञापन भइसकेको छ। र यदि अब तपाईँ साँच्चीकै शिक्षक बन्ने सोच राख्नु भएको छ र त्यो सोच पुरा गर्ने हो भने आजैदेखि तपाईँले एकदम मेहनत ढङ्गले एकदमै मेहनत गरेर पढ्नुपर्ने अवस्था सिर्जना भइसकेको छ है। यदि स्थायी शिक्षक बन्ने चाहना छ, त्यो चाहना पुरा गर्ने हो भने त्यसको एउटा आधार स्तम्भको रूपमा रहेको अध्यापन अनुमति पत्र तपाईँहरूले निकाल्नुपर्ने हुन्छ, पास गर्नुपर्ने हुन्छ। यो कुरा तपाईँहरूलाई म जानकारी गराउँछु है। त्यसै सन्दर्भमा आज विज्ञापनको बारेमा जानकारी दिन्छु, कोर्सको बारेमा जानकारी दिन्छु, पढ्ने तरिका कसरी पढ्ने भन्ने बारेमा जानकारी दिन्छु है। तपाईँले यो क्लास अन्तिमसम्म सुनेर साथ दिनुभयो भने तपाईँले पढ्ने तयारी कसरी गर्ने, इक्जाममा नाम कसरी निकाल्ने, कसरी पढ्नु पर्दो रहेछ, के को कुरा फोकस गर्नु पर्दो रहेछ, पढेको सम्झिने तरिका कस्तो रहेछ भन्ने कुरा डिटेलमा थाहा पाउन सक्नुहुनेछ। त्यसैले सबै साथीहरूले यो भिडियोलाई आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। तपाईँहरू यतिखेर अहिले हामीलाई कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र कृष्ण प्रसाद सुबेदी मेरो फेसबुक पेज मार्फत एकैसाथ सुन्दै हुनुहुन्छ। को को साथीहरूले कुन जिल्लाबाट सुन्दै हुनुहुन्छ, कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, कृपया आफ्नो जिल्लाको नाम, आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र यदि तपाईँको साथी कोही छिमेकी साथीहरू छन्, एकदम प्रिय मित्रहरू छन्, प्रियजनहरू छन् भने उहाँहरू पनि लाइसेन्सको तयारी गर्नुहुन्छ भने तपाईँले मेन्सन गरिदिनुहोस्, क्लास सुरु भइसकेको छ, विज्ञापन सुरु भइसकेको छ भन्दै मेन्सन गर्न सक्नुहुनेछ है त। ल पहिला सबैले विभिन्न ग्रुपहरूमा यो भिडियो सेयर गरौँ त साथीलाई, सबैले 5-5 वटा ग्रुपहरूमा यो भिडियो सेयर गर्नुहोला है त, सबैले है त। साथी सुन्दै हुनुहुन्छ? ल सबैले यो भिडियोलाई सेयर गर्नुहोला साथी। र आजको क्लास मैले भनिसकेको छु एकदमै महत्त्वपूर्ण हुनेछ, क्लासको अन्तिमसम्म सुनेर सबैले साथ दिनुहोला है त। हामी अध्यापन अनुमति पत्र विशेष तयारी कक्षाको ओरिएन्टेसन क्लासमा छौँ, बिल्कुलै नयाँ कक्षामा छौँ है त। आज हामी यो विषयवस्तुको बारेमा छलफल गर्छौँ। ल अब हेरौँ त विज्ञापन कहिले भयो, तपाईँले थाहा पाइसक्नु भएको छ। विज्ञापन भएको मिति आजको मिति हो, हेर्नुहोस् त कहिले रे, 2082 साल 4 महिना 31 गते, 31 गते विज्ञापन भइसकेको छ है। अब यसको परीक्षा कस्तो हुन्छ भन्न सक्नु होला फेरि है। हेर्नुहोस् त परीक्षाको किसिम, परीक्षा कस्तो हुन्छ भन्नु होला। परीक्षा भनेको फुल्ली वस्तुगत हो है, फुल्ली वस्तुगत परीक्षा हो भन्ने कुरा बुझौँ, जुन लिखित प्रकृतिको हुन्छ है साथी। तपाईँले अब्जेक्टिभ हो, टिक लगाउनु पर्ने है, अब्जेक्टिभ टिक लगाएर तपाईँले नाम निकाल्न सक्नुहुन्छ है त। अब दरखास्त हेर्नुहोस् त, दरखास्त शुल्क कति छ त? दरखास्त शुल्क चाहिँ, दरखास्त शुल्क मात्र 1000 रुपियाँ छ है, 1000 रुपियाँ दरखास्त शुल्क छ भन्ने कुरा बनाउँ। त्यसो भने हामीले दरखास्त भर्ने मिति कहिले हो त? हेर्नुहोस् त, दरखास्त भर्ने अन्तिम मिति कति? दरखास्त भर्ने अन्तिम मिति भनेको ट्याक्कै 30 दिन छ। हेर्नुहोस् त, 2082 साल 5 महिना 29 गतेभित्र तपाईँले फारम भरिसक्नुपर्छ है। कहिलेसम्म हेर्नुहोस् त, 29 गतेसम्म फारम भरिसक्नुपर्छ है त, 29 गतेसम्म फारम भरिसक्नु पर्यो। अब त्यसो भने दोब्बर दस्तुरमा फारम भर्ने मिति कहिलेसम्म? प्लस एक हप्तासम्म है। हेर्नुहोस् त, 2082 साल 6 महिना 5 गतेसम्म तपाईँहरूले डबल दस्तुरमा फारम भर्न सक्नुहुन्छ। यसमा भने 1000ले अम्कियो, यसमा भने 2000 लाग्छ साथी है। यसलाई पनि थोरै ख्याल गरौँ। त्यसो भने अब उमेर कति हो त? उमेर चाहिँ हेर्नुहोस् त, 18 वर्ष, 18 वर्ष उमेर पुरा भएको हुनु पर्यो है।
है। 18 वर्ष उमेर पुरा भएको हुनुहुन्छ भने तपाईँले मजाले दिन पाउनुहुन्छ। यो भनेको कति दिनसम्म रे हेर्नुहोस् त, कहिलेसम्म रे? दरखास्त दिने अन्तिम दिनसम्म, दरखास्त दिने अन्तिम दिनसम्म, अन्तिम दिनसम्म तपाईँ 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। तर यो दोब्बर दस्तुरमा लागु हुँदैन है, उमेरको कुरा दोब्बर दस्तुरको समयको हकमा लागु हुँदैन। यही हो। हेर्नुहोस् त कहिलेसम्म तपाईँ 5 महिना 29 गतेसम्म, 5 महिना 29 गतेसम्म 18 वर्ष पुरा हुनुहुन्छ भने तपाईँले यो लाइसेन्समा फारम भर्न पाउनुहुन्छ है। अब त्यसो भने फारम भर्ने तरिका कसरी त त्यसो भने हेर्नुहोस् त, फारम भर्ने तरिका, फारम भर्ने तरिका त फुल्ली अनलाइन प्रणालीबाट हो, तपाईँ आफै पनि भर्न सक्नुहुन्छ है, अनलाइन प्रणालीबाट, अथवा तपाईँ आफैले पनि भर्न सक्नुहुन्छ, अर्थात् तपाईँ नजिकैको कुनै साइबरमा गएर पनि भर्न सक्नुहुन्छ, अथवा कुनै कम्प्युटर पसलमा गएर पनि फोटोकपी गर्ने, प्रिन्टर गर्ने लगायत फार्महरू भर्ने सस्ता पसलहरू हुन्छन् नि, हो त्यस्तो पसलमा गएर पनि तपाईँले फारम भर्न सक्नुहुन्छ है। त्यसो भने परीक्षा मिति कहिले हो? त्यो एकदम फोकस गर्नुपर्ने कुरा हेर्नुहोस् त। परीक्षा हुने मिति कहिले हो त त्यसो भने हेर्नुहोस् त, परीक्षा मिति कति? परीक्षा मिति भनेको 2082 साल कार्तिकको चाहिँ 22 गते, 22 गते है, कार्तिकको 22 गते दिनको 1 बजे है, दिउँसो 1 बजे, 1 बजे परीक्षा सञ्चालन हुन्छ। अब पढ्ने दिन कति दिन रहेछ नि त भन्दा 60, 70, 80 दिन रहेछ पढ्ने दिन है। टोटल तपाईँले तयारी गर्नुपर्ने दिन 80 दिन छ है। अब भदौ महिना, असोज महिना र कार्तिकको यो 20 दिन, 2 दिन त भइहाल्छ। अनि त्यो बिचमा फेरि हाम्रो ठुला महान चाडहरू छन् दुईवटा, दसैँ छ होइन, त्यसपछि तिहार छ। त्यसमा पनि तपाईँहरू सायद पढ्न अलि भ्याउनुहुन्न होला। यो दिएको 80 दिनभित्र केही समय ग्याप हुन्छ, त्यसैले नियमित समयमा तपाईँले क्लास चेन्ज गरेर पढ्नुपर्ने हुन्छ, नत्र फेरि यो एक्जामले पनि धोका दिन्छ। गत वर्षको अभ्यास तपाईँलाई थाहा छ नि, गत वर्ष धेरै कम सङ्ख्यामा विद्यार्थी पास भइसकेका छन्, किनकि तपाईँले राम्रोसँग तयारी गर्नु भएन है। लाइसेन्स त हो, पास गरिहालिन्छ नि भन्ने खालको भावना तपाईँमा भयो, सेल्फ स्टडी गर्छु भन्नुभयो, गर्नुभयो, आखिरीमा रिजल्ट कति आयो? कोहीको 6-7% आयो, कोहीको 10-12% आयो, कोहीको 17% आयो। हेर्नुहोस् त, कुनै कुनै वर्ष त्यस्तो पनि आएको छ। त्यसैले यो वर्ष के गर्नु पर्यो? आजैबाट क्लास एटेन्ड गरेर चाहिँ नियमित रूपमा पढ्नु पर्यो र सुरुमै झ्याप्प नाम निकाल्ने। यहाँ नाम निकालेपछि तपाईँले बल्ल पछि मङ्सिरमा खुल्ने माध्यमिक तहको शिक्षक सेवा आयोगमा फारम भर्न पाउनुहुन्छ है। त्यसैले यो एकदम सुवर्ण अवसर पनि छ। यसमा लाइसेन्स निकाल्नुभयो भने मङ्सिरमा चाहिँ अब माध्यमिक तहको विज्ञापन खुल्छ, त्यो विज्ञापनमा तपाईँले एप्लाई गर्न पाउनुहुन्छ है त। ल, परीक्षा मिति कहिले हुँदो रहेछ? कार्तिकको 20 गते हुँदो रहेछ है। अनि त्यसो भने परीक्षा केन्द्र कहाँ हुन्छ भनेर सोध्नु होला। हेर्नुहोस् न, परीक्षा केन्द्र कहाँ हुन्छ? परीक्षा केन्द्र भनेको प्रदेश राजधानी रहेको जिल्लामा। हेर्नुहोस् त, प्रदेश राजधानी रहेको जिल्लामा हुन्छ, जिल्लामा है, र आयोगले तोकेको जिल्ला है, र आयोगले तोकेका अन्य जिल्लामा हुन्छ, आयोगले तोकेको अन्य जिल्लामा हुन्छ, आयोगले तोकेको अन्य जिल्लामा हुन्छ भन्ने कुरा बुझ्नु है त। त्यसो भने अरू अरू योग्यताको कुराहरू पनि हेरौँ। परीक्षा केन्द्र कहाँ रहेछ? जस्तो तपाईँले अब गण्डकी प्रदेशबाट चाहिँ एप्लाई गर्नुभयो भने तपाईँको कास्कीमा हुन्छ, कास्कीमा अटेन भने तनहुँसम्म आउँछ परीक्षा केन्द्र है। जस्तो अब तपाईँले गण्डकीको चाहिँ कास्कीमा भयो, यानि कि पोखरामा भयो, यदि तपाईँले बागमतीमा रहेर तपाईँले फार्म एप्लाई गर्नुहुन्छ भने हेटौँडा हुन्छ है, यानि कि मकवानपुर हुन्छ। यदि मकवानपुर अटाएन भने बल्ल केही काठमाडौँतिर जाला, भक्तपुरतिर जाला, ललितपुरतिर जाला, केही चाहिँ चितवनतिर आउला। विद्यार्थी सङ्ख्याका आधारमा केन्द्र निर्धारण हुन्छ है। यस तपाईँले प्रदेश राजधानी रहेको जिल्ला भन्ने कुरा बुझ्नुहोस्, त्यति बजे पुग्छ। अब अर्को छ आवश्यक न्यूनतम योग्यता के के चाहिन्छ त? हेर्नुहोस् त, आवश्यक न्यूनतम योग्यता, आवश्यक न्यूनतम योग्यता कति चाहिन्छ त? एकदम सजिलो छ, हेर्नुहोस् त। पहिला तपाईँ नेपाली नागरिक हुनु पऱ्यो, त्यो भइहाल्छ, हामी सबैजना नेपाली नागरिक नै हौँ है, नेपाली नागरिक नै हौँ हो। र तपाईँ त कति के भएको हुनुभयो? 18 वर्ष उमेर पुरा भएको हुनु पऱ्यो है, 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। हामी सबै त 18 काटिसकेका छौँ होइन, म पनि 18 काटेको छु सर है। ल, अब माध्यमिक तहको विज्ञापन भइसकेको छ। त्यसै माध्यमिक तहको अब योग्यता कति हो त? हेर्नुहोस् त, अब माध्यमिक तहको हकमा है, हकमा स्नातक उत्तीर्ण भएको, स्नातक भनेको ब्याचलर पास भएको हुनुपर्छ साथी है। हेर्नुहोस् त, स्नातक उत्तीर्ण भएको हुनुपर्छ शैक्षिक योग्यता माध्यमिक तहको हकमा। आधारभूत तहको हकमा चाहिँ +2 पास भए पुग्छ है, आधारभूत तहको हकमा +2 पास भए पुग्छ है त। त्यसो भने कुन कुन विषय पढेकोले इक्जाम दिन पाइन्छ भन्ने कुरा बुझ्नु होला। अब माध्यमिक तहको लागि हेर्नुहोस् त, माध्यमिक तहमा शिक्षाशास्त्र संकायबाट, शिक्षाशास्त्र संकायबाट स्नातक पास गरेको हुनु पर्यो। हेर्नुहोस् त, स्नातक पास भएको हुनु पर्यो, अर्थात् तपाईँले बिएड गर्नुभएको छ भने पनि पाइन्छ हो। अर्को अब एक वर्ष बिएड गर्नुभएको छ भने पनि पाइन्छ। अर्को चाहिँ तपाईँले एमएड गर्नुभएको छ भने पनि पाइन्छ। यति न्यूनतम कुरा भइहाल्यो। यसको लागि चाहिँ तालिम दिएको मानिन्छ यसैलाई। कुरो बुझ्नुहुन्छ नि, तपाईँले एजुकेसन फ्याकल्टीबाट पढ्नुभएको छ भने तालिम दिएको त्यही नै हो। त्यसका अतिरिक्त हेर्नुहोस् अब कुन कुन विषयले पढेको पाइन्छ त भन्दा विभिन्न 9वटा विषय छन्। हेर्नुहोस् त, एउटा विज्ञान, यदि तपाईँ शिक्षाशास्त्र संकाय भन्दा भिन्न है, भिन्न अथवा प्योर साइन्स लिएर स्नातक पास गर्नुभएको छ भने पनि तपाईँले फारम भर्न पाउनुहुन्छ। अर्को गणितको कुरा छ, हेर्नुहोस् त, गणित विज्ञान गणितबाट स्नातक त छ भने तपाईँले पाउनुहुन्छ। अर्को छ अङ्ग्रेजी, अङ्ग्रेजी हो, यसलाई पनि फेरि ख्याल गरौँ। अर्को लेखा, लेखा हो। अब त्यसपछि अर्को कम्प्युटर, कम्प्युटर विषयबाट तपाईँ स्नातक पास गर्नुभएको छ भने यसको लाइसेन्स फारम भर्न पाइन्छ। अर्को छ सिभिल इन्जिनियरिङ, सिभिल इन्जिनियर, सिभिल इन्जिनियरले पनि पाइन्छ फारम भर्न हो। अर्को छ इलेक्ट्रिक इन्जिनियरले पनि पाइन्छ हो, इलेक्ट्रिक इन्जिनियरले पनि पाइन्छ हो, इन्जिनियरले पनि पाइन्छ। अर्को अब त्यसपछि पशुपालन, पशुपालन पाइन्छ। अर्को छ बाल विज्ञान, बाल विज्ञान है, किनकि कृषि पढेकाले पनि पाइन्छ। हेर्नुहोस् त, अब न्यूनतम भनेको त बिएड भइहाल्यो अथवा एक वर्ष बिएड भइहाल्यो अथवा एमएड, यतिकोले चाहिँ केही गर्ने परेन पाइयो। जो एजुकेसन फ्याकल्टी बाहेक, सुन्नुभएको छ नि, जो चाहिँ एजुकेसन फ्याकल्टी बाहेक विज्ञान लिएर पढ्नु भएको छ, गणित लिएर पढ्नु भएको छ, अङ्ग्रेजी लिएर पढ्नु भएको छ, लेखा, कम्प्युटर अथवा सिभिल इन्जिनियरिङ, इलेक्ट्रिक इन्जिनियरिङ, पशुपालन अथवा बाल्य विज्ञान यस्ता विषय पढ्नुभएको छ, उहाँहरूले एजुकेसन फ्याकल्टी नपढे तापनि तपाईँले माध्यमिक तहको लाइसेन्सको फारम भर्न पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ, परीक्षा दिन पाउनुहुन्छ है। यो कुरा म तपाईँलाई जानकारी गराएँ है त। अब एउटा कुरा के बुझ्नु पर्यो भने, हेर्नुहोस् त, अब तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा, न्यूनतम शैक्षिक योग्यताभन्दा, तोकिएको शैक्षिक न्यूनतम योग्यताभन्दा माथिल्लो योग्यता भएकाले पनि, माथिल्लो योग्यता भएका व्यक्तिले पनि दरखास्त दिन पाउँछन्। हेर्नुहोस् त, भएका व्यक्तिले पनि दरखास्त दिन पाउँछन्, दरखास्त दिन पाउँछन्। त्यो कुरा बुझाउनु, दरखास्त दिन पाइन्छ। ल, तपाईँले अब यदि स्नातक तह तोकेको तोकिएको न्यूनतम शैक्षिक योग्यता भनेको यदि तपाईँले मास्टर डिग्री पास गर्नुभएको छ भने पनि फारम भर्न पाइन्छ भनेर खोजेको छ साथी है, बुझिन्छ होइन? र त्यसपछि अब तपाईँले फारम भर्दा के कस्ता कुराहरू अपलोड गर्नु पर्यो त हेर्नुहोस् त, फेरि पछि फारम रद्द हुन सक्छ है, ध्यान दिनुहोस्। फारम भर्दा अपलोड गर्नुपर्ने कागजातहरू, अपलोड गर्नुपर्ने कागजात के के कागजात अपलोड गर्नु पर्यो त तपाईँहरूले हेर्नुहोस् त, के के अपलोड गर्नु पर्यो त? एउटा हो नागरिकताको प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र हो। अर्को चाहिँ अब हालसालै खिचेको फोटो, पुरानो फोटो भएर हुँदैन है, हालसालै खिचेको फोटो, यो कुरा अपलोड गर्नुपर्छ तपाईँहरूले हो। त्यसपछि अब दस्तखत नमुना, तपाईँले हस्ताक्षर है, हस्ताक्षर पनि स्क्यानिङ गरेर अपलोड गर्नु पर्यो हो। अनि त्यसपछि न्यूनतम योग्यताको प्रमाणपत्र, न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र भनेको ट्रान्सक्रिप्ट, स्पेसल्ली लब्धाङ्क पत्र, ट्रान्सक्रिप्ट भन्ने कुरा बुझ्नुहोस् है। अब तालिमको प्रमाणपत्र, यो भनेको चाहिँ एजुकेसन पढेकोले पर्दैन है साथी, बुझ्नुभयो नि। शिक्षा शास्त्र पढेकोलाई आवश्यक नपर्ने, आवश्यक नपर्ने, हेर्नुहोस् त, आवश्यक नपर्ने लेखाएको छु मैले त है, आवश्यक पर्दैन त्यो, किनकि एजुकेसन भएको नि स्वतः तालिम लिएको मानिन्छ। त्यो बाहेक अरूले यदि कुनै तालिम लिनुभएको छ, 10 महिना तालिम लिनुभएको छ भने त्यसलाई चाहिने हो, नत्र अरूलाई चाहिँदैन है। अनि त्यसपछि यदि तपाईँले विदेशी संस्थाबाट चाहिँ योग्यता पुरा गर्नुभएको छ भने हेर्नुहोस् त, समकक्षताको प्रमाणपत्र चाहिन्छ, प्रमाणपत्र चाहिन्छ। यो पनि नेपालभित्र पढेकोलाई चाहिँदैन है, नेपालभित्र पढेकोलाई चाहिँदैन। सामान्य तपाईँहरूलाई यो दुईटा चाहिँदैन भन्ने कुरा बुझ्नुहोस्, यो चाहिँ स्पेसल मान्छेलाई मात्रै चाहिने हो है, तत्कालै चाहिँदैन यो। पछि आयोगमा थाहै भएपछि बल्ल 5 वर्षपछि ल्याएर दिए पनि पुग्छ। लाइसेन्सको लागि केही चाहिँदैन, यो तालिमको प्रमाणपत्र भन्ने कुरा चाहिँदैन। यदि तपाईँ लाइसेन्स निकालेर 5 वर्षभित्र थाहै हुनुभयो, शिक्षक हुनुभयो भने थाहै भएको मितिले 5 वर्षभित्र यो पेस गर्नुपर्ने व्यवस्था हो है। ल, यो कुरा तपाईँले बुझिहाल्नुभयो। अब कुनै एउटा प्रदेशबाट मात्रै फारम भर्न पाइन्छ है साथी, हेर्नुहोस् त, कुनै एउटा प्रदेशबाट मात्रै, प्रदेशबाट मात्र फारम भर्न पाइन्छ, फारम भर्न पाइन्छ कुनै एउटा प्रदेशबाट मात्रै। जस्तो अब कोशी प्रदेशको साथीहरूले कोशी प्रदेश एउटा भर्ने, अथवा चाहिँ गण्डकी आउने भने गण्डकी आएर भर्ने, कोशीमा पनि भर्ने गण्डकी पनि आउने गर्न पाइँदैन। एउटै मान्छेले नेपालभरका कुनै एउटा प्रदेशबाट इक्जाम दिन पाइन्छ, फारम भर्न पाइन्छ। है त। यसलाई पनि थोरै फोकस गरौँ साथी। अब पाठ्यक्रम त त्यही पुरानो हो। पाठ्यक्रम शिक्षक सेवा आयोगको वेबसाइटमा रहेको नै है, हेर्नुहोस् त, वेबसाइटमा रहेको छ। अनि म तपाईँलाई मेरो फेसबुक पेजमा पनि हालौँ। परिवर्तन भएको छैन, परिवर्तन नभएको। धेरै साथीहरूले चाहिँ कोर्स चेन्ज हुन्छ, कोर्स चेन्ज हुन्छ, कोर्स चेन्ज हुन्छ भन्नुभएको थियो नि, भयो त? भएन नि। जे कोर्स छ त्यही कोर्स पढ्ने हो है। ल, यसरी म तपाईँहरूलाई अहिले आज भएको माध्यमिक तहको अध्यापन अनुमति पत्रको बारेमा, त्यसको विज्ञापनको बारेमा जानकारी दिएँ। यसमा के कन्फ्युजन छ? जुमको साथीहरूको के कन्फ्युजन छ भन्नुहोस् त है। जुमको साथीहरूको केही छ? माविको मात्रै खोलेको साथी मोहनजी, निमाविको पनि अर्को अर्को महिना खोल्छ, ढुक्क हुनुहोस्, पढ्न सुरु गरिहाल्नुहोस्। उमेर 17 वर्ष छ भने फारम भर्न मिलेन है। फारम भर्ने अन्तिम मितिसम्म तपाईँ 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ।
है त। म्यानुअलले पाइन्छ नि साथी, मैले त्यहाँ लेखा भनेको छु नि, पाइन्छ। नमस्ते साथी, नमस्ते सबिनाजी। ल, अरू केही छ भने सोध्नुहोस् है। ल, यो त भयो, मैले तपाईँहरूलाई आज भएको विज्ञापनको बारेमा जानकारी दिएँ है। त्यसपछि अब अरू जान्नै पर्ने कुरा के के छन् त? अरू तपाईँले जान्नै पर्ने कुरा के के छन् त? हेरौँ त। ल, अब तयारी गर्ने कसरी त? हेर्नुहोस् त, अध्यापन अनुमति पत्रको तयारी कसरी गर्ने अथवा के कस्ता कुराहरूमा तपाईँले ध्यान दिनुपर्छ, त्यसका बारेमा थोरै हेरौँ है। हेरौँ त, सबैभन्दा पहिला त हामीले के गर्नु पर्यो? पाठ्यक्रमको पूर्ण जानकारी हासिल गर्नु पर्यो है। हेर्नुहोस् त, पाठ्यक्रमको पूर्ण जानकारी लिने, के के टपिक पढ्नुपर्छ होइन, के के टपिक पढ्नुपर्छ भन्ने बारेमा तपाईँ एकदम एकदम सक्षम हुनु पऱ्यो, सचेत हुनु पऱ्यो है। पाठ्यक्रमको बारेमा पूर्ण जानकारी हासिल गर्नु पऱ्यो तपाईँहरूले है। कुन कुन इकाइ पढ्नु पऱ्यो, शिक्षा सम्बन्धी कुन कुन कुराहरू पढ्ने, कुन कुन कुराहरू नपढ्ने, कुन कुरालाई बढी महत्त्व दिने, कुन इकाइबाट कति प्रश्न आउनेछन् भन्ने कुरा तपाईँ डिटेलमा जानकारी हासिल गर्नै पर्छ। अनि बल्ल तपाईँको तयारी प्रक्रिया अगाडि बढ्छ है। अब तपाईँको परीक्षामा कतिवटा क्वेसन आउँछ त हेर्नुहोस् त। वस्तुगत बहुवैकल्पिक, वस्तुगत बहुवैकल्पिक 50वटा प्रश्न आउँछन्, 50वटा प्रश्न आउँछ हो, 50वटा प्रश्न आउँछन् है। अब यसमा तपाईँहरूले प्रति यी चाहिँ प्रश्न सङ्ख्या कति भए? प्रश्न 50वटा भए। अङ्कबार कति हो? अङ्कबार 2। 50 इन्टु 2 बराबर 100 पूर्णाङ्कको हो। हेर्नुहोस् त, 100 पूर्णाङ्कको हो भन्ने कुरा बुझ्नुहोस् है, 100 पूर्णाङ्कको हो भन्ने कुरा बुझ्नुहोस्। यसको लागि समय कति हुन्छ त? यसको लागि समय कति हुन्छ? समय भनेको तपाईँले 1 घन्टा पाउनुहुन्छ है, समय 1 घन्टा पाउनुहुन्छ है त, समय 1 घन्टा पाउनुहुन्छ। अब यसमा चाहिँ नेगेटिभ मार्किङ छैन। हेर्नुहोस् त, गलत उत्तर दिए बापत, उत्तर दिए बापत अङ्क कट्टा नहुने, अङ्क कट्टा नहुने। यस्तो शिक्षक सेवा आयोगको इक्जाममा चाहिँ नेगेटिभ मार्किङको व्यवस्था छ होइन। नेगेटिभ मार्किङको व्यवस्था छ शिक्षक सेवा आयोगको इक्जाममा, तर अध्यापन अनुमति पत्रको हकमा चाहिँ नेगेटिभ मार्किङ छैन। अब उत्तीर्णाङ्क कति हो त? उत्तीर्णाङ्क कति? उत्तीर्णाङ्क भनेको चाहिँ 50 अङ्क हो। यसमा तपाईँले कम्तीमा हेर्नुहोस् त, कम्तीमा 25वटा प्रश्नको, 25 प्रश्नको सही उत्तर दिनुपर्छ है। 25 प्रश्नको सही उत्तर दिनुपर्छ है। तपाईँले 50वटा क्वेसन सोध्छ आयोगले हो, आयोगले चाहिँ 50वटा क्वेसन सोध्छ, त्योमध्ये तपाईँले 25वटा प्रश्न मात्र सही उत्तर दिए पुग्छ, त्यति नाम निस्किन्छ है। तर यति सहिलो छ भन्दै गर्दा गत वर्षको नतिजालाई पनि तपाईँले एनालाइसिस गर्नु नभुल्नु होला है। गत वर्ष रिजल्ट धेरै कमजोर आएको छ। अब सहिलो छ भन्छन् साथीहरूले, धेरैले पढ्दैनन्, नपढाइकन इक्जाम दिन जान्छन्, अनि लास्टमा रिजल्ट उही खातामा आउँछ है। ल, अनि तपाईँ जुन विषय पढेको भए पनि परीक्षा एउटै हो है। फेरि हेर्नुहोस् त, जुन विषय पढेकोले पनि, जुन विषय पढेको विद्यार्थीले पनि विद्यार्थीले तयारी गर्ने पाठ्यक्रम एउटै हो, पाठ्यक्रम एउटै हो, एउटै हुने। जस्तो म नेपाली पढेको भन्नु होला कसैले, म अङ्ग्रेजी पढेको अङ्ग्रेजी हुनु पऱ्यो भन्नु होला, म म्याथ पढेको म्याथको हुनु पऱ्यो भन्ने होला, त्यस्तो हुँदैन। त्यो चाहिँ केमा हुन्छ? शिक्षक सेवा आयोगको दोस्रो पत्रमा त्यस्तो हो। तर हामी अहिले अध्यापन अनुमति पत्रको बारेमा चर्चा गर्दैछौँ, यसमा चाहिँ त्यस्तो नेपालीको नेपाली, अङ्ग्रेजी अङ्ग्रेजी भन्ने हुँदैन। सो जुन तपाईँ जुन विषय पढेको भए तापनि कोर्स सबैलाई एउटै हुन्छ अथवा चाहिँ साझा कोर्स हो, साझा पाठ्यक्रम हो, सबैको लागि एउटै साझा पाठ्यक्रम हो भन्ने कुरा बुझ्नु है त। सबै विषयको लागि एउटै हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ हामीले है। यसलाई पनि थोरै ख्याल गरौँ साथी। ल अब पढ्ने क्रममा तपाईँले के पनि गर्नुपर्छ भने, पढ्ने क्रममा तपाईँले के गर्नुपर्छ भने अघिल्ला वर्षका प्रश्नहरूलाई पनि तपाईँले फोकस गरेर पढ्नुपर्छ है। पढ्ने बेलामा हेर्नुहोस् त, अघिल्लो वर्ष शिक्षक सेवा आयोगले सोधेका प्रश्नहरू खोजेर अध्ययन गर्नुपर्छ है। नत्र मेरो फेसबुक पेजमा तपाईँले फलो गर्नुभयो भने सबै त्यो एउटै पेजबाट पाइन्छ है। म दिन्छु तपाईँहरूलाई। शिक्षक सेवा आयोगले सोधेको प्रश्नहरू खोजेर पढ्नुपर्छ। अब त्यसै कुन कुन प्रश्न खोजेर पढ्ने त? एउटा चाहिँ अध्यापन अनुमति पत्रका हो, अध्यापन अनुमति पत्रका प्रश्न खोजेर पढ्ने। अर्को चाहिँ शिक्षक सेवा आयोगका है, हेर्नुहोस् त, मावि हो, अनि निमावि र प्राविका शिक्षा सम्बन्धी क्वेसन हेर्ने। शिक्षा कुरो बुझ्नुभयो नि, शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी प्रश्नहरू खोजेर पढ्ने। शिक्षक सेवा आयोगले सोधेका, माध्यमिक तहमा सोधेका, निम्न माध्यमिक तहमा सोधेका र प्राथमिक तहमा सोधेका प्रथम पत्रका शिक्षा सम्बन्धी प्रश्नहरू, संविधान ऐन नियम सम्बन्धी प्रश्नहरू र केही आइक्यूका प्रश्नहरू पनि र केही आइसिटीका प्रश्नहरू पनि तपाईँले खोजेर पढ्नुभयो भने प्रश्न कस्तो आउँछ भन्ने कुरा क्लियर हुन्छ। त्यसै अनुसार तयारी गर्नको लागि निकै सहज हुन्छ। त्यसपछि तपाईँले अब प्रासका क्वेसन हेर्नुहोस् त, प्रासका शिक्षाका प्रश्नहरू खोज्ने, शिक्षा सम्बन्धी प्रश्न खोजेर पढ्ने, शिक्षा सम्बन्धी प्रश्न खोजेर पढ्ने कुरो बुझ्नुभयो नि। प्रासका शिक्षा सम्बन्धी प्रश्नहरू खोजेर पढ्ने। अब उता आइक्यू हेर्नु पर्दैन है तपाईँहरूले, अलि जटिल प्रकृतिको हुन्छ त्यो, त्यहाँ पनि हेर्दा केही बिग्रिँदैन, जे के को हेर्नु पर्दैन। अनि त्यसपछि तपाईँ सम्भव हुन्छ भने अघिल्ला वर्षहरूमा सोधेका विद्यालय निरीक्षकले सोधिएका प्रश्नहरू, प्रथम पत्रका प्रश्नहरू, प्रथम पत्रका शिक्षा सम्बन्धी प्रश्नहरू, शिक्षा सम्बन्धी प्रश्नहरू खोजेर पढ्नुभयो भने केही क्वेसन त एउटा रिपिट पनि हुन्छ साथी, पत्याउनुहुन्छ। दुई चारवटा क्वेसनहरू यिनै क्वेसनले सोधेको रिपिट हुन्छ, ट्याक्कै रिपिट हुन्छ, अब्जेक्टिभ सहित त्यही होइन, विकल्प सहित त्यही रिपिट हुन्छ। त्यसैले यस्ता प्रश्नहरू पनि तपाईँले खोजेर पढ्नुभयो भने कस्तो क्वेसन सोध्दो रहेछ होइन, कतिको घुमाउँदो रहेछ प्रश्न, आफ्नो तयारीलाई कुन लेभलमा अगाडि बढाउनुपर्छ भन्ने कुरामा तपाईँ जानकारी लिन सक्नुहुन्छ है। अब त्यसो भने अब आधिकारिक सामग्री, पढ्ने सामग्री के त? पढ्नुपर्ने सामग्री के त? पढ्नुपर्ने सामग्री के के हुन् भने तपाईँहरूले एकदम आधिकारिक स्रोत सामग्री नै पढ्नुपर्छ है। आधिकारिक स्रोत सामग्री नै पढ्नुपर्छ, सामग्री नै पढ्नुपर्छ। जस्तै तपाईँहरूले संविधानका लागि संविधानै पढ्ने, संविधानका लागि संविधान पढ्ने, विभिन्न ऐन नियमहरू ऐन नियमावली पढ्ने है, ऐन नियमावली तिनीहरू पढ्ने। अर्को चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप त्यही पढ्ने, खोजेरै पढ्ने। हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 खोजेरै पढ्ने कुरो बुझ्नुहुन्छ नि। अर्थात् राष्ट्रिय शिक्षा नीति पनि खोजेरै पढ्ने तपाईँहरूले, राष्ट्रिय शिक्षा नीति पनि तपाईँले खोजेरै पढ्न सक्नुहुन्छ। यस्तै खालका आधिकारिक दस्तावेज पढ्ने, अर्थात् तपाईँले सबै कुराहरू खोज्न अल्छी लाग्छ भने, खोजेर भेटाउनुहुन्न भने, खोज्न जान्नुहुन्न भने एउटा पुस्तक छ है, विज्ञबाट लेखिएको कुनै एउटा पुस्तक, विज्ञबाट लेखिएको कुनै एउटा पुस्तक रोजेर पढ्न सक्नुहुन्छ है, रोजेर अथवा आधिकारिक मूल आधार लिएर पढ्न सक्नुहुन्छ। त्यसका लागि तपाईँहरूले यदि मेरो पुस्तक पढ्न चाहनुहुन्छ भने पनि बजारमा मेरो पुस्तक उपलब्ध छ। त्यसको विस्तृत जानकारीका लागि मैले मेरो फेसबुक पेजमा अलि अगाडि पोस्ट गरिसकेको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है। ल, यस्ता सामग्रीहरू तपाईँहरूले मिलाएर पढ्नुपर्छ पढ्ने बेला है त। अनि अब तपाईँले के नगर्नु होला भने कहिले पनि वस्तुगत बहुवैकल्पिक प्रश्न मात्र अध्ययन गरेर इक्जाम दिन नजानु होला। सुन्नु भएको छ नि? वस्तुगत बहुवैकल्पिक प्रश्नको अभ्यास गरेर मात्रै है इक्जाम दिन नजानु होला, किनकि तपाईँलाई घात गर्छ। पहिला के गर्ने? पहिला चाहिँ कन्टेन्ट बेस पढ्ने, कुरा बुझ्नु भएको छ नि? पहिला विषयवस्तुगत रूपमा डिटेलमा पढ्ने, त्यसपछि बल्ल तपाईँले प्र्याक्टिस गर्नुभयो भने कन्टेन्ट पनि जान्नुहुन्छ, त्यो कन्टेन्टबाट कस्ता खालका प्रश्न आउँछन् भन्ने कुरा पनि थाहा हुन्छ, अनि बल्ल तयारी गरेर इक्जाम दिनु गएपछि बल्ल पास पाइन्छ। यदि तपाईँले एमसिक्यू टाइपको क्वेसन मात्र अध्ययन गरेर जानुभयो भने इक्जाममा धोका पाइन्छ साथी। के भन्न खोजेको, त्यही प्रश्न ठ्याक्कै त आउँदैन है, हामीले गरेका प्रश्न पनि जस्ताको त्यस्तै त आउँदैन, केही न केही रूपमा मोडिफाई भएर आउला, थोरै भाषामा फरक पऱ्यो भने पनि उत्तर फरक पर्न सक्छ। त्यसैले पहिला के गर्नु पर्यो, कन्टेन्ट पढ्नु पर्यो है, कन्टेन्ट पढ्नु पर्यो। अनि बेला के हुन्छ, नाम निकाल्नका लागि सहज हुन्छ साथी है। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराएँ है त। अब त्यसो भने कक्षा सुरु भइसकेको छ है, कक्षा सुरु भइसकेको छ। कक्षा कहाँ सुरु भयो भन्नुहुन्छ भने कोसिस शैक्षिक केन्द्र, हेर्नुहोस् त, कोसिस शैक्षिक केन्द्र नयाँ बानेश्वर काठमाडौँ, नयाँ बानेश्वर काठमाडौँ है, नयाँ बानेश्वर काठमाडौँ अनलाइन कक्षा सुरुवात भइसकेको छ। अब कक्षा कति कतिखेर हुन्छ त हेर्नुहोस् त, कक्षा समय टिप्नुहोस् है। कक्षा समय भनेको बिहान 5 बजेदेखि 6 बजीसम्म, 6सम्म चाहिँ तपाईँहरूले हरि सरले तपाईँहरूलाई के पढाउनुहुन्छ, आइक्यू पढाउनुहुन्छ है। हरि सरले के पढाउनुहुन्छ, आइक्यू पढाउनुहुन्छ। त्यसपछि बेलुका हेर्नुहोस् त, त्यसपछि बेलुकी 7 बजीदेखि 8सम्म तपाईँहरूले मैले हेर्नुहोस् त, कृष्ण सर भनेको मै हो है साथी, मैले तपाईँहरूलाई शिक्षा पढाउँछु है त। त्यसपछि बेलुकी नै 8 बजीदेखि 9 बजीसम्म, 8 बजीदेखि 9 बजीसम्म तपाईँहरूले मेनका म्यामले तपाईँहरूलाई शिक्षा पढाउनुहुन्छ है, शिक्षा पढाउनुहुन्छ। मैले तपाईँलाई समय पनि दिएको छु, कुन सरले के के पढाउनु भन्ने कुरा पनि दिएको छु है। र त्यसपछि कुनै समयमा चाहिँ सिर्जन सरले है, सिर्जन पौडेल सरले के पढाउनुहुन्छ, आइसिटी पनि पढाउनुहुन्छ। पहिला यो मुख्य मुख्य कन्टेन्ट पढ्छौँ, सम्भवतः बिहानै हुनसक्छ है। बिहान 5 देखि 6सम्म सिर्जन सरले चाहिँ आइसिटी पढाउनुहुन्छ। यो र क्लास चाहिँ एकै दिन हुँदैन है। यसरी तपाईँले दैनिक कतिवटा कक्षा पढ्न पाउनुहुन्छ? दैनिक तपाईँहरूले 3-3वटा कक्षा पढ्न पाउनुहुन्छ। दैनिक 3-3वटा कक्षा पढ्न पाउनुहुन्छ, कक्षा पढ्न पाइने। हेर्नुहोस् त, बिहान एउटा, बेलुका दुईवटा। दैनिक तपाईँले 3 घन्टाको कक्षा पढ्न पाउनुहुन्छ। शिक्षामाथि तपाईँले 2 घन्टा पढ्न पाउनुहुन्छ। त्यसपछि नाम सेट निस्किहाल्छ। अनि हाम्रो भनेको स्पेसल्ली अध्यापन अनुमति पत्रको छुट्टै कक्षा हुन्छ भन्ने कुरा पनि बुझ्नु होला।
है। त्यसमा तपाईँले अरू कुनै पनि साथीहरू जोडिनुहुन्न, बस तपाईँहरू अध्यापन अनुमति पत्रको पढ्ने तयारी साथीहरू मात्र यो क्लासमा जोडिनु हुनेछ। त्यसो भने कक्षाका विशेषता के के छन् त? हेर्नुहोस् त, कक्षाका विशेषता के के छन् त? कक्षाका विशेषता के के छन्? हेर्नुहोस् त, कक्षाका विशेषता के के छ भनेपछि तपाईँहरूले लाइभ कक्षा पढ्न पाउनुहुन्छ। लाइभ कक्षा है, दैनिक तीन तीनवटा, दैनिक तीन तीनवटा लाइभ कक्षा पढ्न पाइन्छ है, दैनिक तीन तीनवटा लाइभ कक्षा पढ्न पाइन्छ। त्यसपछि तपाईँहरूले चाहिँ दैनिक परीक्षा हुन्छ है र पृष्ठ पोषण दिन्छ तपाईँहरूलाई। दैनिक परीक्षा र फिडब्याक हुन्छ भन्ने कुरा पनि बुझ्नु होला प्रत्येक दिन है। अनि अब तपाईँले सब पिडिएफ नोट पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ तपाईँहरूले, पिडिएफ नोट पाइन्छ। त्यसपछि तपाईँले क्लास केही छुट्यो भने, क्लास छुट्यो भने अथवा क्लास नछुटे पनि है रेकर्डिङ भिडियो हेर्न पाइन्छ, रेकर्डिङ भिडियो हेर्न पाइन्छ, रेकर्डिङ भिडियो हेर्न पाइन्छ। अनि पाठ्यक्रमको पूर्ण पढाइ हुन्छ, पाठ्यक्रमका सबै विषयवस्तु पढाइन्छ। कति कति त फेरि ख्याल गर्नु होला है, अन्त सबै कुरा नभनौँ, पाठ्यक्रमका सबै विषय पढाइन्छ, पाठ्यक्रमका सबै विषयवस्तु पढाइन्छ है त। ल, अनि तपाईँले के विषय सोध्न मन लाग्यो भने चाहिँ प्रत्यक्ष कुराकानी गर्न पाइन्छ। प्रत्यक्ष कुराकानी गर्न पाइन्छ है, प्रत्यक्ष कुराकानी गर्न पाइन्छ। यदि तपाईँलाई शिक्षा विषयवस्तुसँग कुनै जिज्ञासा छ भने त्यो जिज्ञासा डाइरेक्ट तपाईँले बोलेरै सोध्न सक्नुहुन्छ, च्याट मार्फत पनि सोध्न सक्नुहुन्छ, तपाईँको जिज्ञासालाई समाधान गरिन्छ है। हेर्नुहोस् त, तपाईँले सोधेका क्वेसनहरू, जिज्ञासा, तपाईँको जिज्ञासा समाधान गरिन्छ हो, तपाईँको जिज्ञासा समाधान गरिन्छ। त्यस्तै पुराना प्रश्नपत्रहरूको समाधान गरिन्छ, पुराना प्रश्नपत्रको समाधान गराइन्छ हो। र अनि पढ्ने क्रममा चाहिँ है बुँदागत र तथ्यपरक ढङ्गले तथ्यगत रूपमा छलफल गराइन्छ, छलफल गराइन्छ। पढेको कुरा सम्झिने टेक्निक पनि सिकाइन्छ साथी, बुँदागत। र अनि तपाईँहरूलाई हामी क्लासको अन्तिमसम्म सबै क्लास हामीसँग लिनुभयो भने 5000 भन्दा बढी है, 5000 भन्दा बढी प्रश्नमा, 5000 भन्दा बढी प्रश्नमा अभ्यास गराइन्छ तपाईँहरूलाई है, अभ्यास गराइन्छ। 5000 भन्दा बढी प्रश्नहरूमा तपाईँहरूलाई अभ्यास गराइन्छ। यदि प्रश्नहरू पढ्नुभयो भने र हाम्रो क्लासमा एटेन्ड गरेर नियमित रूपमा कन्टेन्ट ओरिएन्टेड भएर पढ्नुभयो भने नाम फ्याट्टै आउँछ साथी। गत वर्षको नतिजा पनि देखाइसकेको छ, हामीसँग पढ्ने साथीहरू म्याक्सिमम् सफल भइसक्नु भएको छ, फाइदा उठाइसक्नु भएको छ। यदि तपाईँले अध्यापन अनुमति पत्रको राम्रोसँग तयारी गरेर पढ्नुभयो भने शिक्षक सेवा आयोगका लागि लगभग तयारी पुग्छ साथी। तपाईँको थोरै पढ्नुपर्ने कुरा भनेको चाहिँ जिकेको कुरा केही थाहा पाउनुपर्छ, नत्र शिक्षाको कुरा सबै त्यही कोर्सले कभर गर्छ। त्यसैले यो बेलादेखि तपाईँहरूले लाइसेन्स निकाल्ने मात्रै भन्दा नभएर आयोगको तयारी पनि हो भन्ने सोचेर पढ्नुहोस्। ठ्याक्क मङ्सिरमा माध्यमिक तहको विज्ञापन हुन्छ होइन, त्यसपछि तपाईँहरू मङ्सिर पुस माघ फाउन चैततिर तपाईँ नयाँ शिक्षकको रूपमा पनि पदस्थापन हुन सक्नुहुन्छ है। यो कुरा पनि म तपाईँहरूलाई यहाँनिर सेयर गरेँ। ल हेर्नुहोस् त, यति धेरै सुविधाहरू तपाईँले पाउन सक्नुहुन्छ है, यति धेरै सुविधाहरू तपाईँले पाउन सक्नुहुन्छ है त। त्यसो भने अब शुल्क कति भनेर सोध्नु होला। शुल्क हिसाबले भनिसक्नु भएको छ। शुल्क भनेको चाहिँ 3000 रुपियाँ, तर पहिलो भर्ना हुने, हेर्नुहोस् त, पहिलो भर्ना हुने 50 जनालाई मात्र 2000 रुपियाँ है। ल हेर्नुहोस् त, कति रहेछ शुल्क? ल शुल्क भनेको जम्मा 2000 रुपियाँमा तपाईँले माध्यमिक तहको अध्यापन अनुमति पत्रको कक्षा पढ्न पाउनुहुन्छ। यो कक्षा चाहिँ कक्षा कहिलेसम्म हुन्छ? कक्षा परीक्षाको अघिल्लो दिनसम्म हुन्छ है। हेर्नुहोस् त, परीक्षाको अघिल्लो दिनसम्म हुन्छ, अघिल्लो दिनसम्म हुने। तपाईँ भोलि परीक्षा हो भने अघिल्लो दिनसम्म तपाईँहरूले पढ्न मजाले पढ्न पाउनुहुन्छ एउटै शुल्कमा है, मात्र कति 2000मा पढ्न पाउनुहुन्छ। अब कसरी त्यसरी सम्पर्क गर्ने त भन्दा यहाँ फोन नम्बर छन् दुईवटा, हेर्नुहोस् त, 9851172194 हो, अर्को 9851339894। यी दुईवटा नम्बरमा फोन गरेर होस् अथवा चाहिँ वाट्सएप गरेर होस् अथवा भाइबर गरेर होस् अथवा टेक्स्ट म्यासेज गरेर होस्, तपाईँले दुईवटा नम्बरमा सम्पर्क गर्नुभयो भने तपाईँहरू एडमिसन हुन सक्नुहुन्छ। अर्थात् अहिले तपाईँले लाइभ हेर्दै गरेको फेसबुक पेजमा डाइरेक्ट मेसेज पठाएर पनि तपाईँहरूले आफ्नो एडमिसन प्रक्रिया सुरुवात गर्न सक्नुहुन्छ है। यो नम्बर टिप्नुहोस् त, केही छ यता साथीहरूको अरू कुरा केही छ? पाइन्छ साथी, सरस्वती इक्जाम दिन पाइन्छ है। मास्टर डिग्री पास भएको पनि पाइन्छ साथी, तालिम नलिए पनि पाइन्छ हो, सुन्नु भएको छ नि। मैले त अहिले विषय लेखेँ विभिन्न 9वटा विषय, ती विषय दिएकोले चाहिँ तालिम नलिए पनि पढ्न पाइन्छ, इक्जाम दिन पाइन्छ हो। र त्यसपछि तपाईँहरू पछि शिक्षक भन्नुभयो भने शिक्षक बनेको 5 वर्षभित्र उनीहरू बिएड गर्नुपर्छ, भइहाल्यो है त, पाइन्छ मजाले। निमाविको बढुवाको कक्षा सुरु भइसकेको छ सरिताजी, निमाविको बढुवाको कक्षा सुरु भइसकेको छ हो। विज्ञापन चाहिँ 3-4 दिन समय लाग्ला है, आज हुने भनेको आज भएन, मैले हिजै भनिसकेको छु तपाईँहरूलाई, विज्ञापन हुन्छ है त। ल बुक डेलिभरी हुन्छ, त्यो मैले मेरो फेसबुक पेजमा नम्बर राखेको छु, त्यो नम्बरमा सम्पर्क गर्नुहोस्, बुक डेलिभरी भइहाल्छ। सरस्वती पाइन्छ भनिसकेको छु मैले है। ल ठिक छ, ल ल अरू जिज्ञासा केही छ तपाईँहरूको? अरू जिज्ञासा केही छ? ल त्यसो भने यता फेसबुक लाइभ हेरेको साथीहरूको केही छ जिज्ञासा?
हुन्छ सर।
ल ल हुन्छ साथी, अब आजको हामी छोड्छौँ, भोलि बेलुका 7 बजे नयाँ कक्षामा हामी भेट्नेछौँ है त। हुन्छ सर, म छोड्छु।
हुन्छ सर। ल यहाँहरूले आजको ओरिएन्टेसन क्लास, डेमो क्लास यहाँहरूले शिक्षक फेसबुक मार्फत, लाइभ मार्फत र जुमबाट पनि जोडिनु भएको साथीहरूले यहाँहरूले क्लास हेरिसक्नु भएको छ र भोलि पनि यहाँहरूको छ क्लास। त्यसै गरी सकेसम्म चाँडै भर्ना गरेर यहाँहरूले नियमित कक्षामा जोडेर परीक्षाको, त्यसै गरी रेकर्डेड भिडियो, पिडिएफ नोट सबै कुराहरूको सुविधाको लाभ लिन सक्नुहुनेछ। मैले अगाडि पनि जानकारी गराएको थिएँ र फेरि म जानकारी गराउँछु। यहाँहरूको प्रशिक्षकहरू क्लासमा कक्षामा सहजकर्ताहरू यहाँहरूको कृष्ण प्रसाद सुबेदी सर हुनुहुन्छ र भर्खरै उहाँले पढाउनु भएको छ, उहाँ शिक्षा अधिकृत हुनुहुन्छ। त्यसै गरी मेनका रिजाल म्याम हुनुहुन्छ, उहाँ विद्यालय निरीक्षक हुनुहुन्छ, बिनी हुनुहुन्छ र त्यसै गरी सृजन पौडेल उहाँ लेखक तथा प्रशिक्षक, आइसिटीमा पढाउनुहुन्छ भने हरि धमला यहाँहरूको आइक्यू लेखक तथा प्रशिक्षक हुनुहुन्छ है। यहाँहरूको दैनिक दुईवटा कक्षा हुन्छ, लाइभ कक्षा, रेकर्डेड भिडियो पाउनुहुन्छ क्लासको, डेली क्लासको, त्यसै गरी पिडिएफ नोट पाउनुहुनेछ। ब्याचलर इन क्लिनिकल अप्टोमेट्री गरेकोले लाइसेन्स दिन मिल्छ? मिल्छ है। ब्याचलर जुनसुकै सब्जेक्ट गरेकोले पनि हजुरले लाइसेन्स माविको पाउनुहुन्छ, दिन मिल्छ है, परीक्षा दिन मिल्छ। त्यसै गरी हजुरको दैनिक र साप्ताहिक दुवै परीक्षा हुन्छ। दैनिक परीक्षा, साप्ताहिक परीक्षा। साप्ताहिक परीक्षामा चाहिँ एकाइको परीक्षा हुन्छ, युनिट टेस्ट हुन्छ र डेलीमा चाहिँ हजुरहरूको शिक्षक अध्यापन अनुमति पत्रकै मोडल सेटमा दैनिक परीक्षा हुन्छ। र त्यसै गरी हजुरहरूले पाठ्यक्रमका सबै च्याप्टरको कक्षा पढ्न पाउनुहुनेछ। तल स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले वाट्सएप भाइबर मार्फत म्यासेज गरेर अथवा डाइरेक्ट कल गरेर हजुरहरूले कक्षाको बारेमा जानकारी लिन सक्नुहुन्छ र कक्षामा जोडेर यहाँहरूले एकपल्ट फेरि डिटेल भनिदिनुहोस् न भन्नुभएको छ। हजुरहरूको डेली 2 घन्टा क्लास हुन्छ है, बिहान 5 बजीदेखि 6 बजीसम्म, त्यसमा चाहिँ आइक्यू र आइसिटी हुन्छ पालैपिलो, र बेलुका हजुरको 7 बजीदेखि 9 बजीसम्म शिक्षाको कक्षा हुन्छ। त्यसै गरी हजुरहरूको कक्षाको फी मात्र एकदमै कम छ, मात्र 2000 रुपियाँ छ। 2000मा हजुरहरूले परीक्षा नहुन्जेलसम्म पढ्न पाउनुहुनेछ र हजुरहरूको सुविधाहरूको दैनिक 2वटा कक्षा भइहाल्यो। त्यसै गरी recorded video, PDF note, exam, feedback class, यी सबै सुविधाहरू पाउनुहुनेछ। र तल स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले सम्पर्क गरेर अथवा फेसबुक लाइभबाट जोडिनु भएको साथीहरूले डाइरेक्ट फेसबुकमा म्यासेज गरेर, वाट्सएपमा, भाइबरमा म्यासेज गरेर अथवा डाइरेक्ट कल गरेर अथवा मिस कल गर्नुभयो भने हजुरहरूलाई यताबाट फोन आउँछ र क्लासको बारेमा जानकारी दिनुहुन्छ। यहाँहरूको साथीहरू पनि हुनुहुन्छ, तयारी गर्न सोच्नु भएको छ भने यहाँहरूले आफ्नो साथीहरूलाई पनि खबर गर्नुहोला। कक्षाहरू, नयाँ कक्षाहरू सुरु भएको छ, समयमै कक्षामा जोडेर परीक्षाको लागि राम्ररी तयारी गर्न भन्नुहोला। ल, आजको लागि यति नै भयो। भोलि फेरि हाम्रो 7 बजीदेखि कक्षा छ र बिहान पनि हजुरहरूको आइक्यूको कक्षा छ।